डोल्पामा चाहिँ यो साउन 1 गतेलाई विशेष रूपमा एउटा पर्वको रूपमा मानिन्छ। यसरी राँको बालेर डोल्पाका विभिन्न गाउँ घर बस्तीहरूमा यसरी वर्षभरिको रोग व्यथाहरू, ठुला ठुला कष्टहरू यो साउन 1 गतेदेखि जाउन् भनेर यसरी राँको बालेर यसरी फाल्ने चलन छ। यसलाई साउन 1 गतेलाई लुतो फाल्ने भन्ने पनि छ स्थानीय भाषामा। विशेष गरेर यो साउन 1 गते डोल्पाका विभिन्न गाउँघर बस्तीहरूमा परम्परागत रूपमा यो पुर्खौँदेखि यसरी चाहिँ राँको बाल्दै आइरहेको पाइन्छ। यसरी राँको किन बालिन्छ भन्ने हिसाबमा यो परम्परागत हिसाबमा चाहिँ अब सबै दुःख कष्टहरू हैन, सबै कुराहरू हरण भएर जाउन् भन्ने एउटा जनविश्वास पनि छ। यसरी तपाईले दृश्यमा देखिरहनु भएको छ, डोल्पाको यो माछफालको यो दृश्य हो। ठुलोभेरी नगरपालिका अन्तर्गतको यो माछफाल गाउँको मा बालिएको यो राँकोको दृश्य हो। सुरुमा हामीले देखाएको दृश्य चाहिँ त्रिपुरा सुन्दरी नगरपालिका अन्तर्गत यो चुङ गाउँमा बालिएको राँको हो भने जिल्लाभरि यसरी नै राँको बालिन्छ।